गुड मर्निङ दर्शकबिन, स्वागत छ फेरि पनि नयाँ अपडेटको साथ टियु क्रिकेट ग्राउन्डबाट म आइसकेको छु। दर्शकबिन, यो सुन्दर दृश्य हो टियु क्रिकेट ग्राउन्डको। यतिखेर निकै नै सजाएको चिटिक्क पारिसकेको छ र जुन भोलिदेखि गेम हुने भनिएको छ।
त्यसै गरी
यतिखेर देख्न सक्नुहुन्छ निकै नै सुन्दर अनि आकर्षक दृश्य टियु क्रिकेट ग्राउन्डको यो मर्निङ भिजिटको हो भने निकै नै सजाइएको छ त्रिवि क्रिकेट मैदान। दर्शकबिन, भोलिदेखि जुन म्याच स्टार्ट हुने भनिएको छ, निकै नै सुन्दर दृश्य यतापट्टि देख्न सक्नुहुन्छ।
यहाँ यसरी देख्न सक्नुहुन्छ साथीहरू, यतापट्टि पनि हाम्रो कुर्सी जडान गरिएको छ साथीहरू।
यहाँ डान्सिङ जुन सेलिब्रेसन डान्सिङको लागि क्याम्प बनाइएको छ।
हाम्रो सोफा सेट लगाएर भिआइपी जोन बनेको छ साथीहरू।
एडभर्टाइजिङ बोर्डहरू थोरै मात्र बाँकी छ लाउनु पर्ने र तयारी अन्तिम चरणमा पुगिसकेको छ टियु क्रिकेट ग्राउन्डको।
हाम्रो सोफा सेट सहित त्यसमा चाहिँ अगाडितिर यसरी ब्यानर पोस्टरहरू र सबै हाम्रो टिमको लोगो सहितको ब्यानर पोस्टरहरू लगाएर यो साइडलाई पनि निकै नै अब चम्काएको छ यतिखेर पनि।
यतिखेर तपाईलाई मैले देखाएँ यसरी
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो डिजिटल बोर्ड यहाँ देख्न सकिन्छ।
यसरी यतापट्टि सब सम्पूर्ण तयारी भइसकेको छ। बाँकी एडभर्टाइजिङ बोर्डहरू राख्नको लागि पनि भने अब एउटा यो बोर्ड लगाइसकेको छ सिद्धार्थ ब्याङ्कको भने अर्को बोर्डहरू पनि यसरी राख्नको लागि तयारी भइरहेको छ। यतिखेर त्रिवि क्रिकेट मैदानमा यसरी पुरै बन्द घेरा बनाइसकेको छ भने बाँकी बोर्डहरू पनि यसरी, जस्तै यो सिद्धार्थ जोन हो भनेपछि यतापट्टि साइड जोन भनेर छुट्याएको छ। त्यति यो बिचमा यो जुन सेन्टरिङमा रहन्छ भने यसलाई साइड जोन भनेर छुट्याएको छ। यतिखेर तपाईलाई मैले थोरै यो 1 नम्बर जोन कुन हो भन्ने पनि कमेन्ट पाएको थिएँ भने 1 नम्बर जोन उता साइडपट्टि रहन्छ भने 2 नम्बर जोन यतापट्टि जुन डान्सिङ सेलिब्रेसन रुम छ र 3 नम्बर जोन यता हुनेछ भने यतापट्टि साइड जोन अनि सिद्धार्थ जोन अनि रेडबुल जोन, एनसेल जोन यसरी छुट्याएर पनि भने निकै नै सुन्दर अनि आकर्षक दृश्य त्रिवि क्रिकेट मैदानको हो यो। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, सचिटिक्क सजिएको त्रिवि क्रिकेट मैदान यतिखेर एकदमै हजारौँ हजारौँ दर्शकहरूलाई स्वागत गर्न तयार भइसकेको छ यो त्रिवि क्रिकेट मैदान भने निकै नै रौनकता छाउनेछ। भोलिदेखि एनपिएल सिजन 2 हुनेछ भने यसको लागि निकै नै सुन्दर अनि आकर्षक दृश्य त्रिवि क्रिकेट मैदानको हो यो। यसरी यो जुन देख्न सक्नुहुन्छ यतापट्टि पनि निकै नै सजाइसकेको छ, लगभग सबै ब्यानरहरू लगाइसकेको छ भने यहाँ डिजिटल स्क्रिन बोर्डदेखि लिएर यहाँ गाडी सो अनि यहाँ निकै नै स्टेजहरू तयार पारिसकेको छ भने यहाँ ग्राउन्डमा पनि देख्न सक्नुहुन्छ एकदमै अन्तिम तयारी भइसकेको छ। यहाँ बाउन्ड्री लगाउने कामदेखि लिएर यो हिजो नै भएको थियो भने निकै नै यहाँ संरचनाहरू निर्माण गर्ने काम पनि भइसकेको छ। यतिखेर निकै नै चिटिक्क कुर्सी छ यतिखेर यहाँ देख्न सक्नुहुन्छ। यो डान्सिङ सेलिब्रेसन रुम हो भने यतापट्टि साइडमै 1 नम्बर जोन, 2 नम्बर जोन, 3 नम्बर जोन र साइड जोन गरेर यसरी छुट्याएको छ भने चिटिक्क कुर्सीमा भएको कभरहरू निकालेर एकदमै चिटिक्क आकर्षक दृश्य छ त्रिवि क्रिकेट मैदानको भने निकै नै एक्साइटेड छौँ हामी भोलिको गेमको लागि। को कोले टिकट काट्नु भएको छ कमेन्ट गर्नु होला, सँगै बसेर म्याच हेर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ निकै नै यतापट्टि यो दृश्य हो इस्ट जोनतर्फको भने यतापट्टिको टिकटहरू पनि सबै सोल्ड आउट भइसकेको छ, लगभग सबै सिट सोल्ड आउट भइसकेको छ भने यो दृश्य इस्ट जोनतर्फको हो। यहाँ पनि सम्पूर्ण तयारी भइसकेको छ खेलहरूको लागि भने यहाँ क्यामेरा सेक्सन पनि हिजोदेखि क्यामेरा सेटअप पनि भइसकेको छ भने निकै नै सुन्दर अनि आकर्षक दृश्य त्रिवि क्रिकेट मैदानको यो बिहानी पखको दृश्य यहाँहरूमाझ पस्किए दर्शकजी। यसरी यो जुन जोन बाई जोन छुट्याएको ब्लकहरू हो भने यसमा यसरी कुर्सी जडानमा यसरी चिटिक्क पारिँदैछ भने कुन ब्लकको टिकट काट्नु भएको छ तपाईँले यहाँ आएर बस्न सक्नुहुनेछ। यो सिद्धार्थ जोन अगाडिकै यो हो भने यहाँ सिद्धार्थ जोनको सिद्धार्थको यहाँ ब्यानर ठुलो पोस्टरमा लगाइएको छ अनि यो सिद्धार्थ जोन हो भने यतापट्टि देख्न सक्नुहुन्छ निकै नै सुन्दर अनि आकर्षक दृश्य त्रिवि क्रिकेट मैदानको यतिखेर र अन्तिम तयारी एनपिएल सिजन 2 को लागि र कुन कुन टिमलाई तपाईँ सपोर्ट गरेर आउँदै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र यो सोल्ड आउट भइसकेर टिकट काट्न नपाएका महानुभाव दर्शक बिनहरूले डिसहोम गो एप डाउनलोड गरेर त्यसमा 300 पे गरेर महिनाभरिको गेम हेर्न पाइनेछ र त्यो एप डाउनलोड गरेर हेर्नुहोला। र विदेशमा रहने अन्य साथीहरूले पनि त्यो डिसहोम गो एप डाउनलोड गरेर त्यसमा कति $10 भनेको छ सायद, $10 पे गरेर हेर्न पाइनेछ बाँकी गेमहरू। यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, यो जुन डान्सिङ सेलिब्रेसन रुम भनेको छ, यसरी यहाँ डान्सिङ सेलिब्रेसन रुम हुनेछ, सेलिब्रेसन डान्सिङ रुम यहाँ देख्न सक्नुहुन्छ। यो पनि निर्माण भइसकेको छ यतिखेर। यो ट्याक्कै 1 नम्बर जोनको पछाडिपट्टि बनाइएको छ भने निकै नै यो पनि अन्तिम तयारीमा पुगिसकेको छ। यति बेला यो बिहानी पखको मर्निङ भिजिट त्यो क्रिकेट ग्राउन्डको दृश्य हो भने यो यहाँ पनि यो जुन कम्पाउन्डतिरको बाटो छ यसको पनि सम्पूर्ण तयारी भइसकेको छ। यसरी जाली लगाएको छ भने दर्शकबिन एउटा एउटा जोनमा जसरी यसरी छुट्याएको छ भने आफ्नो जुन जोनको टिकट काट्नु भएको छ त्यही जोनमा मात्रै बस्न पाउनेछ र त्यही जोनमा ओहोरदोहोर गर्न पाउनेछ र अर्को जोनमा पनि ओहोरदोहोर गर्न नपाउने गरी यो जाली घेराको निर्माण गरिएको हो। यसरी बिचबिचमा यसरी प्रवेशद्वार निर्माण गरिएको छ भने यो प्रवेशद्वारबाट निस्केर जुन जस्तै यो साइड जोन हो भने यहाँको टिकट साइड जोनको टिकट काट्नु भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन एरिया यो हो, यो एरियादेखि यतापट्टि छुट्याएको एरियासम्म यो साइड जोनको एरिया हो भने यसमा मात्र तपाईँले प्रवेश गर्न सक्नुहुन्छ र बाहेक अन्य कुनै जोनहरूमा अन्य जोनहरूमा टिकट काटेको साथीसँग पनि तपाईँ भेट्न नपाउने गरी यसरी एउटा जुन जोनको काट्नु भएको छ त्यही जोनमा ओहोरदोहोर गर्ने सक्ने गरी मिलाएको छ यो जाली को काम त्यो हो। त्यसैले यसरी सुरक्षाको घेरा लगाएको। र यतापट्टि जुन अस्थायी शौचालय पनि यतापट्टिको पनि निर्माण भइसकेको छ भने यसरी देख्न सक्नुहुन्छ। यहाँ पनि प्यानहरू लाउने काम भइसकेको छ भने अब छाउने काम छाना लाउने काम भइरहेको छ। र यसरी एडभर्टाइजिङ बोर्डहरू निकै नै यो केएफसीको हो भने अन्य अन्य अरूहरूको पनि यसरी केएफसीको बोर्डहरू लगाइरहेको छ। र यतिखेर यो जुन खानाको लागि बनाएको स्टेज पनि यहाँ सजाएको छ ठिक्क यो साइडमा। र यतापट्टि माटो नि यसरी पुरै पिच गरे जस्तो रोलिङ गरेको छ भने अब धुलो त योपालि पक्कै नै उड्ने नै होला छ। र तैपनि यहाँ सुन्दर आकर्षक दृश्य देखिएको छ यतिखेर टियुको। यसरी जुन पछाडिपट्टि देख्न सक्नुहुन्छ यो रुखहरूको यो काटिएको मुढाहरूको पनि यसरी व्यवस्थापन गर्ने काम भइसकेको छ भने यसरी नै पछाडिपट्टिको जुन बार लगाइँदैछ त्यो बार लगाउने काम पनि हिजोदेखि थालिएको हो भने त्यो पनि अन्तिम चरणमा छ। र यसरी अस्थायी शौचालय पनि निर्माण गरिएको छ भने यो निर्माण सम्पन्न भइसकेको छ। यसरी पानी ट्याङ्की राख्ने कामदेखि लिएर अन्य काम भइसकेको छ भने यसरी जस्ताले छाउने काम पनि भइसकेको छ। यतिखेर देख्न सक्नुहुन्छ यो निर्माण सम्पन्न शौचालय, यसमा प्यानहरू पनि राखिसकेको छ। यसरी भने निकै नै अन्तिम तयारी भइसकेको छ एनपिएल सिजन 2। दर्शकबिन यसरी शौचालय निर्माणको काम पनि लगभग सम्पन्न भइसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ। यसरी यो जुन यो संरचना बनाइँदैछ यसमा चाहिँ खानाको लागि व्यवस्था भन्ने सुनेको थिएँ, खानाको लागि यसरी यो रोडको साइडतिर पनि यसरी यहाँ एडभर्टाइजिङ बोर्डहरूदेखि लिएर अन्य बोर्डहरू पनि लगाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। बाँकी बोर्डहरू आज लाग्नेछ र भोलिको गेमको लागि तयारी भइरहेको छ निकै नै। र यसरी यहाँ देख्न सक्नुहुन्छ केएफसी को बोर्डहरू पनि यसरी क्याम्पहरू बनाएर राखिएको छ भने र यस्तै यस्तै नयाँ नयाँ अपडेट र भिडियोको लागि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट पनि गर्नुहोला। र यतिखेर चाहिँ म छुट्टिन चाहे दर्शकबिन, फेरि नयाँ अपडेटको साथ आउने नै छु। र अहिलेलाई चाहिँ म बिदा भएँ। यहाँको दिन शुभ रहोस्। हस् त, जय देश जय खेल।